हिन्दू मूलवासी मङ्गोलहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन सभा को तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। मङ्गोल। हामी निकै नै यहाँहरूमा म जगजाहेर गर्न चाहन्छु। यो हलमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण युवा नेता नेत्रीहरू नै हुनुहुन्छ। पक्कै पनि हामी चाहिँ अब यो देशलाई हाँक्नुपर्छ, यो देशको मालिक बन्नुपर्छ भन्ने कुरालाई अठोट लिएर अगाडि बढेका मङ्गोल योद्धाहरू हुनुहुन्छ। पक्कै पनि यो 3 दिने आजको प्रशिक्षण, राजनीतिक प्रशिक्षण कार्यक्रमबाट पक्कै पनि हामीमा एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि जितेर के गर्ने र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा विस्तृत रूपमा थाहा नहुने हाम्रो कार्यकर्ताहरूको निमित्त सँगसँगै तपाईँ हामी सबैको निमित्त एउटा प्रेरणा मङ्गोल नेसनल अर्गनाइजेसनको यो 3 दिन प्रशिक्षण कार्यक्रम हाम्रो के अरे प्रमुख अतिथि विशेष अतिथिले मङ्गोल नेसनल अर्गनाइजेसन सँगै महामानव गोपाल गुरुङज्यूको उहाँको जीवनीदेखि लिएर उहाँको सङ्घर्ष, मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नको निमित्त सङ्घर्ष गरेर उहाँको त्यो सङ्घर्ष सँगसँगै एमएनओ स्थापना गर्नको निमित्त बिचमा आएको विभिन्न बाधा, अडचन र अप्ठ्यारो रूपमा उहाँहरूले यो क्लास लिनुभएको छ। पक्कै पनि क्लासबाट हामीले धेरै कुरा बुझ्नुपर्छ। सँगसँगै अहिले एमएनओको विषयमा चाहिँ के भइरहेछ भने हाम्रो कार्यकर्ताहरूमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन त स्थापना कालदेखि नै हामीले त थाहा थिएन, त्यो के भन्छ सङ्गठनमा अट्न नसकेको, विधानमा अट्न नसकेको मान्छेहरू त पहिल्यैदेखि कारवाहीमा पर्दै गएको रहेछ नि त नि। त्यही पनि अहिले पनि हाम्रो नयाँ कार्यकर्ताहरू चाहिँ के भन्नुहुन्छ भने एमएनओ चाहिँ एक ढिक्का भएर गयो भने मात्रै राम्रो हुन्छ। त्यो डिजिजीको कुरा भयो, अनि यो अहिले हाम्रो थमन बुढा मगरज्यूको कुराहरू भयो, त्यो कुराहरू चाहिँ लिएर हाम्रो कार्यकर्ताहरू चाहिँ अन्यलमा रहेको कुरा चाहिँ मैले धेरै देखेको छु। पक्कै पनि यो प्रशिक्षण कार्यक्रमबाट चाहिँ तपाईँहरू क्लियर हुनुपर्छ, किनभने हामी कारवाहीमा पर्यो गइसकेको मान्छेको नाम चाहिँ घरिघरि लिइराख्नु चाहिँ नमजाको कुरा हो क्या। किनभने कुनै पनि संस्था सङ्घ सङ्गठनबाट मान्छे त्यत्तिकै कारवाही पर्दैन। उसले गरेको अब ऊ त्यो सङ्गठनको एउटा नीति निर्देशनमा अट्न सकेन भने भोलि तपाईँ हामी पनि त्यो कारवाही भोग्न के अरे राजी हुनुपर्छ, मन्जुरी हुनुपर्छ भन्दै अब पक्कै पनि म स्पेसली मेरो जिल्लाको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ जिल्लामा दोहोऱ्याएर क्वेसन चाहिँ नराखिदिनु हुनको निमित्त धेरै तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरू आज 3 दिनसम्म यो प्रशिक्षण कार्यक्रममा बसिसकेपछि त यो कुरा क्लियर भइसक्यो नि त नि। अब चाहिँ हाम्रो भावी योजना भनेको चाहिँ यो 3 दिने प्रशिक्षण कार्यक्रमको मेन मकसद र उद्देश्य भनेको चाहिँ अब हामी 84को निर्वाचनलाई चाहिँ लक्षित गर्नुपर्छ होला जस्तो मलाई लागिरहेको छ। र पक्कै पनि हिजो 79मा तपाईँ हामी सबैजनाले उम्मेदवारी दियो होला, लगभग लगभग सबैजनाले। त्यो उम्मेदवारी दिँदै गर्दाखेरिमा हामीले धेरै थोरै चुनावको अनुभव पनि लियो, तितो मिठो के अरे रमाइलो नरमाइलो त्यो क्षणहरू पनि तपाईँ हामीले अनुभव गरेको छ। र अब त्यतिको सङ्घर्षले चाहिँ एमएनओ चाहिँ राजनीति पावर बन्न नसक्ने रहेछ, कति थाकेको अनुभव पनि भयो होला नि त नि। अब आफै उम्मेदवार बनेर आफ्नो लागि भोट आफैले माग्नुपर्ने, भोट रुङ्ने बुथमा आफै बस्नुपर्ने, त्यो के भन्छ त्यो समयमा त्यो हाम्रो एउटा समुदाय एउटा हाम्रो के भन्छ त्यो उसमा लागि त्यो अब चुनावको निमित्त जुटाउन सक्नुपर्ने, हामीले जनसमुदाय जुटाउन, लोक समुदाय जुटाउन नसक्दाखेरि चाहिँ त्यो हुनु परेको हो भन्दै अहिले आउने निर्वाचन भनेको हाम्रो लगभग लगभग 1.5 वर्ष जति बाँकी छ। त्यो टाइम अवधिमा चाहिँ हामीले त्यो एउटा प्लानिङ नै बनाएर अगाडि बढ्नुपर्छ। हिजो 79मा गरेको सङ्घर्षले चाहिँ हामी पक्कै पनि त्यो सत्तामा र शक्ति हात हाल्न हामी पक्कै सक्दै सक्दैनौँ भन्ने कुरा चाहिँ यो प्रशिक्षणबाट चाहिँ स्पष्ट हुन्छ क्या। त्यही भएर अहिले हामी चाहिँ त्यो तयारीमा लाग्यौँ भने चाहिँ पक्कै पनि अब कुनै न कुनै ठाउँबाट अथवा कुनै न कुनै क्षेत्रबाट चाहिँ एमएनओले एउटा सत्ता र शक्ति हासिल गर्छ भन्ने मैले अपेक्षा राखेको छ। यो सत्ता र शक्ति भन्ने कुरा चाहिँ त्यति सजिलै मङ्गोल मङ्गोल भन्दैमा त्यो सत्ता र शक्ति हातमा लिने कुरा होइन। स्पेसली अब मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू सुरुमा चाहिँ तपाईँले आफूले आफ्नो फ्यामिलीलाई चाहिँ आफ्नो हातमा लिन सक्नुपर्छ, आफ्नो फ्यामिली बनाउनुपर्छ। त्यसपछि हामीले अरूलाई भन्न सक्ने हो, अरूलाई यो दर्शन बुझाउन सक्ने हो। सुरुमा तपाईँले आफूले आफ्नो फ्यामिली नै बनाउन सक्दैन, आफ्नो हातमा लिन सकेन भने चाहिँ हामीले बाहिरी मान्छेले चाहिँ एमएनओमा भोट हाल्न आग्रह गर्न सके तापनि हामीले चाहिँ भोट हाल्दैन बाहिरी मान्छेले। त्यसैले एउटा फ्यामिलीको एउटा पारिवारिक माहौल पनि हामीले मङ्गोलमै बनाउन सक्यो भने चाहिँ पक्कै पनि तपाईँ हाम्रो कुरा चाहिँ हाम्रो लोक समुदायहरूले खानेछ भन्ने कुरा मैले आशा गरेको छु। पक्कै पनि आजको यो 3 दिने त्यो राजनीतिक प्रशिक्षण कार्यक्रमबाट तपाईँ हामीले धेरै कुरा सिकिसकेको कुरा मैले अनुभव गरेको छु र तपाईँहरूले पनि सिकिसक्नु भएको छ भन्दै 84को चुनावको तयारीमा लाग्नको निमित्त म बागमती प्रान्तीय समितिमा राख्नुभएका हामी सभाभित्र रहनुभएका सम्पूर्ण हाम्रो जिल्ला सभाका अध्यक्षज्यूहरू हुनुहुन्छ, प्रदेश सभाका नेताज्यूहरू हुनुहुन्छ र हाम्रो बागमती प्रान्तीय सभाका केन्द्रीय नेताहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैले यो विषयलाई चाहिँ अलिक मध्यनजर गरेर 84को चुनावको तयारीमा कुनै पनि कसर नराखिकन भोलि अब तपाईँ चुनावमा पनि जित्नु छ, शासन सत्तामा पनि पुग्नु छ, तपाईँ भोलि प्रचार प्रसार गर्नै नभ्याउने अनि त्यहाँ तपाईँले एकजना श्रीमानले दिएन श्रीमतीले दिएन भनेर त बस्न पाएन नि त नि। हामी सत्तामा पुगिन्छ त त्यसमा पुग्दैन। त्यही भएर चाहिँ हामी त्यो तयारीमा लाग्नको निमित्त चाहिँ तपाईँ हामीले त्यो समय समय भन्ने कुरा चाहिँ एक ठाउँमा मात्रै लगानी गर्दाखेरि मात्रै रिजल्ट निस्कन्छ क्या। यता पनि समय लगानी गर्नु छ, उता पनि समय लगानी गर्नु छ भने हामी ठाउँमा चाहिँ हामी पक्कै पनि एउटा पोजिटिभ रिजल्ट चाहिँ हामीले निकाल्न सक्दैन। त्यही भएर हामी हाम्रो भावी सन्ततिको निमित्त र भावी सन्ततिलाई मालिक बनाउँछु भन्ने एउटा अभियानमा लागिसकेपछि चाहिँ एउटा दृढ सङ्कल्प गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो बढ्ने क्रममा विभिन्न बाधा अडचनहरू हुन्छ। त्यो बाधा अडचन तपाईँ हामीले भोगेको बाधा अडचन त केही पनि होइन होला जस्तो लाग्छ। जो महामानव डाक्टर गोपाल गुरुङज्यूको घटेको घटनाहरू हेर्दा हामीले त यो सुनेको मात्र हो नि, हाम्रो अग्रज दाईहरूले भन्नुहुन्छ, देखेको त छैन नि त नि। किनभने स्टोरी भन्ने कुरा चाहिँ रियलमा आफूले भोग्दा चाहिँ धेरै गाह्रो हुन्छ क्या। त्यो सुनाउँदा त अब सुनेको त्यो पीडा त हामीले फिल गर्न सक्दैन नि त नि। ओहो यतिको दुःख पो परेको रहेछ भन्ने मात्रै त हामीले एउटा फिल लिन सक्छौँ, तर त्यो वास्तविक पीडा भन्ने कुरा चाहिँ त्यो भोगे मान्छेले मात्रै थाहा हुन्छ भन्दै समयको पाबन्दी छ। पक्कै पनि आजको यो 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रमबाट तपाईँहरूले धेरै कुरा सिकिसक्नु भएको छ र सँगसँगै असोजको 9 गते हाम्रो बृहत मङ्गोल अधिकार सभा कार्यक्रमको निमित्त पनि तपाईँ हामी सबैजना जुट्नको निमित्त म हार्दिक अनुरोध गर्दै आजको यो काठमाडौँ जिल्लाको आयोजनामा 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रममा मेरो केही भनाइहरू राख्ने एउटा महत्त्वपूर्ण समय दिनुभएकोमा आयोजक सभालाई धेरै धेरै धन्यवाद दिँदै यहाँको सम्मानित मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।